जाऊ भित्र बस, जाऊ जाऊ त। को उर्लाबारी वार्ड नम्बर 1 मा आएका छौँ र पक्कै पनि यो घरमा आइपुग्दाखेरि र यहाँको अवस्था देख्दाखेरि एकदमै भावभैल होइन्छ। जो कोही पनि यो अवस्था देख्दाखेरि जो कोहीको पनि आँखा रसाउन सक्छ। त्यो पनि यो लकडाउनको बेला यसरी हामी आफ्नै गाउँठाउँको अवस्था चाहिँ के रहेको छ भनेर बुझ्दै आउँदाखेरि चाहिँ यहाँको यो घर देखियो र यो घरमा 6-7 जनाको परिवार छ भन्ने हामीले जानकारी पाएका छौँ र विशेष गरेर यो परिवारसँग पनि कुराकानी गर्नेछौँ। अहिले चाहिँ परिवारका सदस्यहरू यहाँ नभएको र उहाँहरूलाई बोलाउन चाहिँ हामीले पठाएका छौँ र उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ। र अहिले चाहिँ यहाँ यो घरको अवस्था तपाईँहरूलाई हामी देखाइरहेका छौँ। दर्शकबिन, यो घर, योलाई घर भन्ने कि के भन्ने, पक्कै पनि यो टिन चाहिँ लडिसकेको छ। यो लडेको यो यस्तोमा चाहिँ 6 जनाको परिवार सुत्नुहुन्छ, बस्नुहुन्छ। यो घर उहाँहरूको हो र यस्तो अवस्थामा अझै पनि नेपालीहरू बस्न बाध्य हुनुहुन्छ। यो एकदमै दर्दनाक अवस्था हामी तपाईँलाई देखाइरहेको छौँ मोरङको उर्लाबारी वार्ड नम्बर 1 बाट।
जाने कहाँ छ
दोस्रो पनि यो परिवार नानीहरू 4 जना उहाँसँग 2 2 4, अरू 2 जना कता हुनुहुन्छ?
जम्मै यिनीहरू यहाँभित्र छ। एउटा छोरी चाहिँ, ठुलो छोरी चाहिँ जोइमा जानुभयो।
अनि तपाईँको श्रीमान कता हुनुहुन्छ दिदी?
श्रीमान अहिले यहाँ मासतिर गाउँमा जानुभएको छ। यो माइजूकोमा लगेको।
तपाईँ चाहिँ कहाँ जानुभएको थियो अहिले?
म मासतिर दाजुहरूसँग गएको थिएँ।
यो यहीँनिर बस्नुहुन्छ तपाईँहरू 6 जना, 7 जना, 8 जना भयो त होइन?
यहीँ बस्छौँ।
यहीँ बस्नुहुन्छ है। कति भयो यस्तोमा बस्नुभएको?
यो यहाँ बसेको महिना दिन चाहिँ नभयो होला।
पहिले चाहिँ
पहिला राम्रो थियो, अहिले भत्केर।
भत्क्यो,
यहाँ बसेको, यो घरमा बसेको त थुप्रै भयो।
थुप्रै भयो। यो लडेको घरलाई उठाउने केही गर्नु भएन?
उठाउने भनेर अब काम गर्दै हुनुहुन्थ्यो, बन्द भइगयो।
हजुरको श्रीमान के गर्नुहुन्छ?
मेरो श्रीमान मिस्त्री गर्नुहुन्छ।
हजुर चाहिँ
म त यी नानीहरू हेरेर बस्छु।
कति वर्षको पुग्नुभयो?
पुग्यो होला अब त 30।
30 वर्ष पुग्नुभयो।
हजुर,
नानीहरू पनि धेरै रहेछन्। अनि कसरी अनि काम गरेको पैसाले खुवाउन पुग्छ नानीहरूलाई? यत्रोजना हुनुहुँदो रहेछ।
दुःख सुखले अब खुवाउँदैछु।
यो जग्गा तपाईँहरूकै हो कि कसको?
यो अब आफ्नै चाहिँ होइन, अब अस्ति खुलेको बेलामा बसेको छौँ।
कति वर्ष भयो त यहाँ बस्नुभएको? यो कसको जग्गा हो?
यहाँ बसेको 8-9 वर्ष।
8-9 वर्ष भयो। कोही जग्गा धनी आउनु भएको छ त यहाँनिर, यो जग्गा मेरो हो भनेर?
अहिलेसम्म आउनु चाहिँ भएको छैन। आउँछ अरे चाहिँ भन्छ, अब खै अहिलेसम्म चाहिँ।
यो तपाईँकोहरूको मात्र होइन होला, सबैको त्यही होला नि त होइन? यहाँ तपाईँहरूले कति ओगट्नु चाहिँ कति ओगट्नु भएको छ? यहाँ बारी सारी पनि छ।
मेरो यही खोल्सीले घेरेको यति नै हो।
यति नै हो। बल्लै बल्ल छ,
हुँदैन, यहाँ सागसब्जी रोपी खानु पनि छैन है।
के छ अनि अहिले त अब लकडाउन छ, कामहरू सबै बन्द छन्, तपाईँहरू केही काम गर्न पाउनु भएको छ कि छैन?
छैन, निङ्गुरो खोजी ल्यायो खायो।
बेच्नुहुन्छ निगुरो?
हजुर,
अहिले के छ अनि, छ कि छैन खानेकुरा घरमा? देखाउनुहोस् त के छ।
हिजो निङ्गुरो खोजेर 5 केजी चामल ल्याएको छु, अनि त्यही खाँदैछु।
हजुर। अनि वडाहरूले तपाईँहरूलाई राहत दिएको छ कि छैन?
अस्ति 25 केजी दिनुभएको थियो, अब 25 केजी चामल त्यस्तै हप्ता 10 दिन
हप्ता दिनमै सकिन्छ।
सक्छ। अनि त्यहाँदेखि उहाँहरू आउनुभयो, त्यो पैसा दिइराख्नुभयो, 2000 दिनुभएको थियो।
हजुर।
अनि त्यसले किनेर खायौँ। अनि त्यसपछि निङ्गुरो खोज्दै
निगुरो खोज्दै कति टाढो छ निगुरो टिप्ने ठाउँ?
जानुपर्छ उता सिमसार
सिमसार जानुहुन्छ?
छेउछेउ
एक्लै जानुहुन्छ कि श्रीमानसँग?
श्रीमानसँग साथीहरूसँग।
अनि कति दिनमा कति बेच्नुहुन्छ निगुरो?
दिनमा अब 4 जना जान्छौँ, यहाँ दुईवटा छोरा बुढो म, अनि 10-20 मुठा ल्याउँछौँ बेच्छौँ।
कति हुन्छ त्यतिको?
200-300 400 जति हुन्छ।
ए, 200-300 400 हुन्छ। श्रीमानले चाहिँ काम गर्दै हुनुहुन्छ अहिले?
छैन अहिले।
काम गर्नुभएको छैन। खानु समस्यै छ अहिले, होइन त?
समस्या छ भन्नु। अब अहिले निगुरो बेच्दै खाँदैछौँ।
अनि यहाँ बस्नु, खानु, सुत्नु सबै एकै ठाउँ यस्तो छ घरको अवस्था, होइन? गाह्रो छैन? कसरी बसिराख्नु भएको छ यस्तोमा?
गाह्रो त गाह्रो छ, अब तापनि बसिरहेको छौँ। घर बनाऊ भन्दा अब पैसा पनि छैन अहिले।
होइन, घर बनाउनु नसके पनि यसलाई उठाउने त केही पहल गर्नु भएन? अलिकति उठाएर
उठाउनु भन्दा नि अब बाँस किन्नुपर्छ। अहिले बाँस किन्ने पैसा बच्चाहरूले खानु दिएको छैन, बाँस किन्ने त कहाँबाट ल्याउनु
कति जस्तो लाग्छ यहाँ दिदी?
लाग्छ होला। खै अब
यहाँ हामीले यो घर उठाइदिएर चाहिँ अलिकति राम्रो बनाइदिउँ भने होइन, यहाँ कसैले केही त भन्दैनन् नि होइन? यो अर्काको जग्गा हो के हो तपाईँलाई पनि थाहा रहेन रहेछ। त्यस्तो अप्ठ्यारो केही पर्छ पर्दैन होला?
खै सबैले बनाएर बसिराख्नु भएको छ
ठिक छ दिदी, हामी पनि पहल गर्छौँ। एकचोटि घरभित्र देखाइदिनुहोस् त के छ खानेकुरा, अवस्थाहरू के छ, नानीहरू यति धेरै हुनुहुँदो रहेछ।
खानेकुरा। रामे निस्किनु चामल यहाँ।
यो चामल हो, यति मात्र छ?
हजुर, अब यति अब बेलुकासम्म, अब अहिले फेरि जङ्गल जानु आँटेको छौँ। अब एक दुई मुठा निगुरो ल्यायो बेच्यो अनि फेरि किन्नु खानु।
एक दुई मुठा निगुरो लिएर आएर बेच्ने। अनि यो त एकचोटिलाई मात्र,
त्यही पनि अहिले त जङ्गल पनि नपस्नु भन्नुहुन्छ र डर छ रे।
यो त अनि एक टाइमलाई मात्र हुन्छ होला।
अहिलेले चाहिँ पकाइसकेको छौँ, अब यो बेलुकालाई।
ए, यो चाहिँ बेलुकालाई, अब भोलिको लागि चाहिँ निगुरोहरू बेच्न जाने, खोज्न जाने।
हजुर हजुर, खोजेर ल्याएर।
अनि नानीहरू पढाउनु भएको छ कि छैन स्कुलहरू?
स्कुल यो 3 जना चाहिँ पढ्दै हुनुहुन्छ
हजुर।
र अहिले चाहिँ त्यति स्कुल ध्यान दिँदैन यिनीहरू चाहिँ, कान्छी छोरी चाहिँ जानुहुन्छ।
यो लाइन पनि तारहरू हेर्नु त यति नजिक रहेछ, सानो सानो केटाकेटीहरू छ। यो त खतरा हुन्छ नि त यस्तो त दिदी।
अब खतरा त
अनि यहाँ सुत्नु चाहिँ कसरी सुत्नु त दिदी? यहाँ त छैन त, अनि
यहीँ सुत्छौँ।
अट्नुहुन्छ। अनि यो बिचमा यो पनि छ।
अब यता नानीहरू सुत्छ, यता बुवा हामीहरू सुत्छौँ।
तपाईँहरूको थालबटुको पनि यही होला है? हाँस्नु हुँदैन त बुनु। भाइहरू चाहिँ जम्ल्या हुन्?
जम्ले
जेठी चाहिँ छोरी कति वर्षको हुनुभयो जेठी छोरी?
जेठी छोरी अहिले 14 वर्षमा छ।
14। अनि बिहे गरेको भन्नुभएको होइन?
13 वर्षमा जानुभयो, अहिले नाति छ एउटा।
ल, 14 वर्षमै कहाँ बिहे गर्नुभएको?
दमक 12 बारे।
कति वर्षको केटासँग गर्नुभयो?
केटा 28 वर्ष
लु, बिहे गरेर दिनुभएको कि के?
होइन, उनीहरू भागेर गयो अनि खोज्दा खोज्दा हिजो अस्ति भर्खरै भेटौँ।
ल, ए, के गर्नुहुन्छ ज्वाइँ चाहिँ?
ज्वाइँ केही गर्नुहुन्न।
अनि छोरीलाई चाहिँ उता राम्रै छ कि यस्तै दुःख हो?
अब अहिले चाहिँ अधिया खेतीपाती गर्दै खानुहुँदो रहेछ।
राम्रै छ, खेतीपाती छ ज्वाइँको चाहिँ?
हजुर
ए, अब दिदी यहाँ भन्नु त नमिल्ने है।
राम्रै छ भन्दा पनि अब यहीँबाट धेर जस्तो मैले नै अब हेर्नुपर्छ। बिमार दुख बिमार भयो भने पनि मैले नै दबाई पानी गर्नुपर्छ।
अनि ज्वाइँले चाहिँ
ज्वाइँको कामै छैन, ज्वाइँ त उही त्यस्तै गुरुवा।
अनि खेतीपाती भन्नुभएको होइन?
खेतीपाती सासूहरूले गर्नुहुँदो रहेछ, तर अलिअलि खानु चाहिँ खाना खाने चामल चाहिँ अलिअलि दिनुहुन्छ रहेछ। अनि दुख बिमार भयो भने चाहिँ दबाई पानी चाहिँ त मैले नै गर्छु।
अब यो हात हतियार यस्तोहरू पनि तपाईँहरू जता पाए त्यतै नराख्नुहोस्।
नाति र।
हेर्नु त, त्यो सानो सानो केटाकेटीहरू छन् होइन। त्यो भाइले त्यो के गरेको अहिले पेटमा गम्मै उन्यो भने
भनिदिनुहोस् यो सहयोगको बारेमा।
यहाँ मसँग 11,000 छ। यो घरको विषयमा अस्ति मैले अलिकति फोटो मात्रै अपलोड गरेको थिएँ।
आन्सर।
अनि जो चाहिँ मेरो कान्छी बहिनी चाहिँ अहिले युएसको पेन्सिल्भेनियामा छ। अनि बहिनीले यति मात्रै होइन, पैसा बहिनीले केही पैसा अरूलाई पनि सहयोग गरिदिनु भनेर पठाउनु भएको छ। अनि मैले यहाँ आएर बुझ्दाखेरि उहाँहरूले 10,000ले यो उठ्छ भन्नुभएको थियो उहाँले। त्यही कारणले गर्दा मेरो कान्छी बहिनीले अरू पनि पैसा पठाएको छ, त्यो अरूलाई सहयोग गर्ने नै छौँ। यहाँनिर चाहिँ अहिले मैले मेरो कान्छी बहिनी मार्फत यहाँनिर बहिनीले पठाएको 11,000 पैसा तयार गरेको छु यो घर बनाउनको लागि। र अस्ति मैले उहाँलाई नै दिन खोजेको थिएँ, तर फेरि अरू छिमेकीहरूले भन्नुभयो अरू कसैलाई दियो भने त्योद्वारा भयो भने मात्रै घर बनिन्छ कि भन्ने कुरा गरेको कारणले गर्दा अहिले हामीसँग एकजना सर हुनुहुन्छ। 11,000 चाहिँ मेरो बहिनी कान्छीको मार्फत म उहाँलाई दिँदैछु,
उहाँको नाम पनि भनिदिनु।
गरिदिनुहोस् त।
म दिनेश फुयाल, शारदा टोल विकास संस्था उर्लाबारीको अध्यक्ष।
हजुर।
म यही बस्तीभित्रै बस्छु होइन।
यो चाहिँ अब उहाँले जुन बाँसहरू अर्डर गर्नुहुन्छ, तपाईँले नै त्यो बाँसको पैसाहरू दिनुभयो भने चाहिँ ठिक होला भन्ने कुराहरू भएको छ।
जस्तो कस्तो खालको बनाउने के यो अब यो रकम बराबरको
यो चाहिँ अहिले यसले त हुन त केही पनि हुँदैन, तर पनि यसले चाहिँ तपाईँको 15-20 घना कति बाँसहरू आउँछ, त्यसले चाहिँ टिनहरू यही नै उहाँले अस्ति पनि त्यही भन्नुभएको छ, टिन अहिले यही नै उठाएर अहिले तत्कालीनको लागि मात्रै, अहिले यो बस्नुको लागि एकदमै कठिनै भएको कारणले गर्दा तत्काल अलिकति ठाडो होस् भन्नुको लागि मात्रै यो हो। यसलाई अझै हामी पहल गर्नेछौँ अनि धेरै सहयोगदाताहरूले अरू सहयोग गरिदिनु भयो भने हामीले त्यहाँ हेरेको घरअनुसार त्यो जस्तो चाहिँ नयाँ टिन लगाएको छ त्यतिकोसम्म भयो भने पनि राम्रो हुन्थ्यो भन्ने। अहिले जस यो पैसाले चाहिँ बाँसको पोल लगाएर उठाएर अनि यही टिन युज गर्ने माथिबाट अनि केही बारहरू लगाउने भन्ने मात्रै हो यसले। र यो चाहिँ अहिले तत्कालीन इमर्जेन्सीको लागि, जो कि यसरी सुत्नुको लागि कठिनै छ, पानीहरू आइरहेको छ, तपाईँको यहाँ समस्या छ, भित्र छिरेर सुत्नुपर्ने अवस्था भएको कारणले गर्दाखेरि यति पैसाले उठोस् भन्ने मात्रै हो। र अरू सहयोगी मनहरूले सहयोग गरिदिनु भयो भने अलिक राम्रो बनाउन सक्छौँ भन्ने हाम्रो आशा छ। हस्, thank you.
दाइ के भन्नुहुन्छ? उहाँ अब सहयोग लिएर आउनु भएको छ होइन, तपाईँहरूको अब यो घर ढलेको कैयौँ भयो, कसैले हेरेन, अहिले उहाँले अब यसरी पहल गरिदिइराख्नु भएको छ, दुई वचन केही छ?
हजुर हजुर, अब उहाँले हजुरहरूले अनि अब यसो सहयोग गर्नुभएकोमा धेरै धन्यवाद म दिन चाहन्छु। मेरो अब स्थिति अवस्था अनुसार अब सहयोग गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धन्यवाद भन्छु। अब अरू त अब आउँदैन त त्यो।
ठिक छ।